गत हप्ता भने भुन्टी विदेश गएको र मरुभूमिमा यानि कि समुद्रको किनारमा बसेको र उसले पहिले काम गरेकी म्याडम भेट भएको दृश्य हामीले देखेका थियौँ। हो दर्शकवृन्दहरू, भेट भइसकेपछि म्याडमले भने आफू बस्ने होटलमा लगेकी थिइन्। हो दर्शकवृन्दहरू, यसरी भुन्टीलाई भने म्याडमकी साथीले चिनेर पहिलेदेखि नै यताउता गरेको भनेर पहिलेदेखि चिनाउनु भएको थियो। म्याडमले राम्रो मान्छे हो भनेर चिनाउनु भएको थियो भनेर बताइसकेपछि अचानक देखिसकेपछि भुन्टी दौडिँदै आएर अँगालो मारेको दृश्य पनि हामीले देखेका थियौँ। हो दर्शकवृन्दहरू, यसरी देखिसकेपछि भने भुन्टीलाई उनले होटलमा लगेको दृश्य देख्न सकिन्थ्यो र एकदम पीडामा भएको पनि देख्न सकिन्थ्यो। र उनले भने तिम्रो बिहे भएको हल्ला सुनेको थिएँ, बिहे भए जस्तो त छैनौ तिमी भनेर भन्दा उसले सबै समस्याहरू बताएको दृश्य पनि देख्न सकिन्छ। र अचानक राति भने भुन्टी डराएर बालतलीमा गएर हाम फाल्न खोजिरहेको दृश्य देखेकी थिइन् र म्याडमले भुन्टी भुन्टी भन्दा उनी चाहिँ सपनाबाट बिउजिएकी छन्। हो दर्शकवृन्दहरू, यता भने भुन्टी गाउँ गएको दृश्य पनि हामीले देख्न सकिन्छ। गाउँ बाआमालाई भेट्नको लागि भुन्टी घर गएकी थिइन्। भुन्टी भने बाआमालाई भेट्नलाई भने म अब बाँच्दिनँ, अब म कुनै हालतमा बाँच्दिनँ, म तपाईँहरूको मुख लास्टचोटि हेर्न भनेर आएको हो, त्यसैले तपाईँहरूले पनि बिहे गर्दिनँ भन्दा पनि जबरजस्ती बिहे गराइदिनु भयो। त्यो केटाले लुपक लुपुक पारेर बिहा गर्यो, अहिले मलाई जिन्दगीभर सुख दिएको छैन, म अब यसरी म घर जम गर्न सक्दिनँ, अब म यहाँ पनि बस्दिनँ, माइत पनि बस्दिनँ, म अब मर्छु भनेर भुन्टी भने मर्न गएको हुन्छ। हो दर्शकहरू, अचानक हाम फालेर भिरबाट भुन्टीले भने हाम फालेको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, त्यो भनेको आमाले भने भुन्टीको सपना देखेको दृश्य रहेछ भन्ने कुरा हाम्रो एपिसोडबाट प्रष्ट हुन्छ। हो दर्शकवृन्दहरू, यसरी भुन्टीले किन हाम फालिन् त भन्ने कुरा कसैलाई पनि थाहा छैन। हो दर्शकवृन्दहरू, यसरी भुन्टीले जब त्यो प्रकारबाट एकदम ठुलो अग्लो ठाउँबाट हाम फालेपछि झसाङ्ग आमा भएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीकी आमाले भने अब भुन्टीलाई पक्कै पनि केही भएको छ, केही समस्यामा परेकी छन्, पक्कै पनि केही समस्या नपरिकन मैले यस्तो सपना देखेको हुँदिनँ, पक्कै पनि समस्या परेर हो मैले यस्तो नराम्रो सपना देखेको भनेर सोचिरहेकी छन्। हो दर्शकवृन्दहरू, के भुन्टीलाई अब खोज्न जान्छन् कि के गर्छिन्? अब भुन्टीसँग सम्पर्क पनि धेरै भएको थियो। गाउँ नगएको भुन्टी गाउँ नगएको यादले पनि हुन सक्छ भन्ने कुरा पनि हामीलाई प्रष्ट हुन्छ। हो दर्शकवृन्दहरू, विभिन्न ठाउँ ठाउँमा भने भद्र र टोकलेले भुन्टीलाई खोजिरहेको दृश्य पनि हामीले देख्न सकिन्छ। कुनै हालतमा पनि टोकले र भुवनले खोजिरहेको बेला भने कुनै पनि हालतमा फेला परेकी छैनन् भने उता जेरी पनि भुन्टीलाई अब जसरी पनि ल्याए समातेर उनीहरूले भन्दा पहिल्यै समातेर उसलाई हाम्रो केटाहरू पैसा दिएर केटाहरू लगाएर उसलाई एक ठाउँमा अपहरण गरेर राख्ने अनि उसलाई कतै हिँडडुल गर्न पनि नदिने भनेर खोज्न हिँडिरहेकी हुन्छ। र अचानक भद्र यानि कि मास्टरसँग भेट हुन्छ र भेट भएर पक्कै पनि तँ फैली लुकाएको छ, कहाँ छ भन भनेर तर्काएको दृश्य पनि देख्न सकिन्छ भने त्यो भद्र केटाले भने मैले कुनै हालतमा लुकाएको छैन, तिमीहरूले यस्तो हरकत गरिसकेपछि ऊ घरबाट बाहिर निस्किसकेकी छन्, अब त्यो अस्ति बरु मैले बिरामी हुँदा यसरी उपचार गरेर ल्याएको थिएँ, सबै कुरा मलाई थाहा भयो भनेको हुन्छ। हो दर्शकवृन्दहरू, टोकले र भुवनले भने उता खोजिरहेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।